थाम्दैन न तिमीले थाम्दैन है।
सुदूरपश्चिममा जन्मेको मान्छे, म सुदूरपश्चिमको मान्छे, आज सुदूरपूर्वमा आएर यो देशको चिन्ता, यो व्यवस्थाको चिन्ता, यी नागरिकको चिन्ता, सीमा सुरक्षाको चिन्ता बोकेर म यहाँ आउन म रहरले आएको होइन, म बाध्यताले आएको।
तिमीले एक्लो रोक या थाम्दैन तिमीहरूले।
यो निरङ्कुश तानाशाही केपी सरकारको अत्याचार र अराजकताबाट नेपाली जनताहरूलाई कसरी बचाउन सक्नुपर्छ, हामी कसरी बाँच्नुपर्छ र यिनीहरूको चङ्गुलमा हामी फस्नु हुँदैन भनेर ऐक्यबद्धता जनाउन सुदूरपश्चिमबाट सुदूरपूर्वमा आएको।
भयो क्या भयो, धेरै हल्ला नगरौँ न, धेरै हल्ला नगरौँ न। हेलो, एउटाले डिल गर न, हजारजना बोल्नु भएको छ, भइहाल्यो नि त। अनि निकाल्नु त बाहिर भयो त भयो, हल्ला नगरौँ त।
यहाँ प्रहरी प्रशासनलाई मुख्याचा बनाइएको छ, प्रहरी प्रशासनलाई यहाँ अनावश्यक रूपमा प्रयोग गरिएको छ। यो नेपाल सरकारले प्रहरी प्रशासन सीमित अहिलेको सरकारको मात्रै होइन, हामी नागरिकको पनि सरकार हो, हामी नागरिकको पनि प्रहरी हो। यो सुरक्षा निकाय हाम्रो हो, हामी नेपाली हो, हामीलाई यो महत्त्वको चिन्ता छ, हामीलाई यहाँको महत्त्वको चिन्ता छ, हामीलाई धुलो माटो वन पैदावारदेखि लिएर जल जमिन जङ्गल र जडीबुटीको चिन्ता छ, हामीलाई हाम्रा नागरिकको सुरक्षा चाहिएको, हाम्रो अस्तित्वको चिन्ता छ। यो अस्तित्वको लडाइँ हो, यो जुङ्गाको लडाइँ होइन, यो कुर्सीको लडाइँ होइन। आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले कृपया सिधै म गृह मन्त्रालयमा भन्न यो आदेश पुर्याउन चाहन्छु। नेपाल सरकारमा रहेका गृहमन्त्री रमेश लेखक मेरो सुदूरपश्चिमकै मान्छे हुनुहुन्छ, कृपया तपाईँको आदेश फिर्ता लिनुहोस्। हामीले डिस्प्ले मार्फत जनतालाई सर्वे दृश्य सामग्रीबाट प्रष्ट बुझ्ने गरिकन तयार पारिएका हाम्रा यी संरचनाहरूलाई यहाँबाट हटाउने आदेश आयो रे भन्ने सुनिएको छ। यस्ता कपोलकल्पित साना यी डराएका डरपोक हरकतहरू तपाईँ आफ्नै ठाउँमा सुनिश्चित राख्नुहोस्, यो जनताको माझमा कृपया नल्याउनुहोस् भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपालीको र शरीरमा वीर पुर्खाहरूको रगत अहिले पनि बगेको छ, यो शरीरमा पानी बगेको छैन।